नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म एस्ट्रोलोजर हरिहर अधिकारी। स्वागत छ तपाईँलाई मार्गदर्शनमा। विभिन्न टपिकको बारेमा तपाईँहरूलाई जानकारी दिने क्रम जारी नै छ मेरो र आज म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सिधै टपिकमा घुस्न चाहन्छु। आज म जानकारी दिन गइरहेको छु यज्ञ गर्छौँ हामीले, जुन इम्पोर्टेन्स के हो यज्ञ गर्नुको। हामीले चाहिँ हाम्रो धर्म संस्कृति परम्परालाई पालना गरिरहेका हुन्छौँ। हामीले बिहा गर्दाखेरि यज्ञ गरिरहेका हुन्छौँ, व्रतबन्ध गर्दाखेरि होस् हैन, अग्नि रुद्री जुराएर यज्ञ गरिरहेका हुन्छौँ। काठमा घिउ तेल, घिउ जौ, त्यस पछाडिदेखि लिएर तिल राखेर चाहिँ आँपको काठ होस् अथवा चन्दनका काठहरू, यिनीहरूबाट हामीले यज्ञ गरिरहेका हुन्छौँ। र यो यज्ञ खास किन गरिन्छ, यज्ञ गर्नुको कारण के हो, यसमा वैज्ञानिक कारण छ या छैन? ओके, र म यही टपिकलाई क्लियर गर्न उपस्थित भएको छु आज। र विभिन्न खालको कुराहरू छ, जस्तै कि यो गरेर के हुन्छ, मलाई पनि लाग्थ्यो पहिला यो गरेर के हुन्छ, यसको पछाडिको रिजन के छ, why should we do this, why should we do that होइन भन्ने कुराहरू हुन्थ्यो। तर ऋषिमुनिहरू भने यस्तो पावरफुल चिज रहेछ। ऋषि भन्ने शब्दबाट नै रिसर्च भन्ने शब्द आयो जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दाखेरि मलाई त्यो खालको कनेक्टिभिटी फिल भयो र चाहिँ यस्तो खालको चिजहरू फाइन्ड आउट भएको छ कि जस्तै फर इक्जाम्पल तपाईँले यज्ञ गर्नुभयो, यज्ञ गर्दाखेरि जति पनि गुरुवर्गहरूले घरमा यज्ञ गरौँ अथवा यज्ञ लगाऊँ, यज्ञ गरौँ भन्नुहुन्छ, यसको पछाडिको रिजन के छ भन्दाखेरि म तपाईँलाई अब रिजन बताउन गइरहेको छु। हाम्रो इन्भाइरोमेन्टमा विभिन्न खालको ग्यासहरू छ, जस्तै कि मिथेन ग्यासहरू छ, क्लोरोफ्लोरोकार्बन CFS जुन गाडीको भेहिकल्सहरूको धुवाबाट निस्किन्छ, फ्रिजबाट निस्किने ग्यासहरू क्लोरोफ्लोरोकार्बन, जसले गर्दाखेरि इन्भाइरोमेन्टलाई एकदमै नराम्रो पोल्युटेड बनाइरहेछ र त्यो पोल्युटेड भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ त्यो पोल्युसन हामीले चाहिँ लिन्छौँ, अक्सिजन थ्रु लिन्छौँ, कार्बन डाइअक्साइडबाट फाल्छौँ, अनि त्यो पोल्युसनले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा बिस्तारै लङ्समा जाने भयो, बिस्तारै हाम्रो आयु घट्ने भयो अनि हाम्रो आयु कम हुने भयो, छिटो मृत्यु हुने भयो, रोग व्याधहरू लाग्ने भयो हाम्रो शरीरलाई है। हेर्नुहोस् है, हामीले युज गर्ने जुन भेहिकल्सहरू छ, जुन सामानहरू छ, त्यसबाट यस्ता यस्ता खालका टक्सिक ग्यासेसहरू, मिथेनहरू र क्लोरोफ्लोरोकार्बन CFS जस्ता ग्यासहरू निस्किन्छन् र ती ग्यासहरूले गर्दाखेरि हामी त्यही ग्यास को सेरोफेरो हामीले लिन्छौँ शरीरमा, हाम्रो शरीरमा जान्छ र हाम्रो आयु घट्छ अनि हामी रोगी हुन्छौँ। अनि ऋषिमुनिहरूले यज्ञ लगाएपछि निरोगी भइन्छ हैन, रोग लाग्दैन, निरोगी भइन्छ, यज्ञ लगाएपछि आयु वृद्धि हुन्छ, यज्ञ लगाएपछि अनि मान्छे सफल हुन्छ भनेर भन्थे। तर कनेक्सन कहाँ छ त? यज्ञ लगाउनु र आयु वृद्धि हुनु, यज्ञ लगाउनु र हाम्रो काम सफल हुनु, यज्ञ लगाउनु र हाम्रो चाहिँ हामी हेल्दी हुनुको कनेक्सन कहाँ छ? अब कनेक्सन सुरु गरौँ है, स्टार्ट गरौँ। क्लोरोफ्लोरोकार्बनदेखि लिएर यी खालका नेगेटिभ ग्यासेसहरू त अर्थमा छन्, पोजिटिभ पनि छन्, तर जब हामीले यज्ञ लगाउँछौँ, सपोज तपाईँले चन्दन लिनुहोस् अथवा आँपको कुनै पनि काठ लिनुहोस्, त्यहाँनिर तपाईँले घिउ राख्नुहोस्, अनि तपाईँले तिल राख्नुहोस्, अनि त्यस पछाडि राख्नुहोस् तपाईँले जौ, त्यो राखेर तपाईँले आगो यहुदी आगो बाल्नुहोस्, अनि जब त्यसको आगो निस्किन्छ, आगो निस्किएपछि त्यो आगोबाट एउटा फ्लेम निस्किन्छ, धुवाँ, र त्यो धुवाँमा दुईवटा ग्यास हुन्छ। त्यो धुवाबाट दुईवटा यस्तो खालको ग्यास निस्किन्छ जसको नाम हो इथेलिन अक्साइड र प्रोपिलिन अक्साइड। यो दुईटा ग्यास निस्किन्छ। त्यो तीनवटा चिज, त्यो चिजहरू मिसाएर निस्केको जुन फ्लेम छ, त्यो फ्लेमबाट इथेलिन अक्साइड र प्रोपिलिन नामको ग्यासहरू निस्किन्छ, जुन ग्यासले तपाईँको क्लोरोफ्लोरोकार्बन, मिथेन यस्ता खालका नेगेटिभ जति पनि एनर्जिजहरू छन्, ग्यासहरू छन्, यसलाई डिक्लाइन गरिदिन सक्छ, मारिदिन सक्छ। इथेलिन र प्रोपिलिन अक्साइडले यो ग्यासेसहरूलाई हटाइदिन सक्छ, मारिदिन सक्छ। र कहिलेसम्म, जस्तै कि एक दिन तपाईँले यज्ञ लगाउनु भयो भने त्यो लगाएको यज्ञले तपाईँको 100 मिटरको सर्कुमफ्रेन्सभित्र, तपाईँले जुन ठाउँमा यज्ञ लगाउनुहुन्छ, यज्ञ लगाएको 100 मिटरको सर्कुमफ्रेन्स, 100 मिटरको बाउन्ड्रीभित्र र चाहिँ 23 डेजसम्म, 23 दिनसम्म, 23 डेजसम्म त्यो एरियामा, त्यो ठाउँमा, त्यो 100 मिटरको सर्कुमफ्रेन्समा चाहिँ कुनै पनि पोल्युसन र नेगेटिभिटी आउने भएन। अब जस्तै कि तपाईँले आफ्नो घरमा यज्ञ लगाउनु भयो, यज्ञ लगाइसकेपछि मानव महिनामा एउटा कुनै यज्ञ लगाउनु भयो, यज्ञ लगाइसकेपछि 23 दिन टेन्टेटिभली 100 मिटरको एरिया, तपाईँको घरको एउटा एरिया र 23 डेजसम्म त त्यहाँनिर कुनै पनि खालका नेगेटिभ एनर्जी र नेगेटिभ औराहरू आउने भएनन् र चाहिँ ती क्लोरोफ्लोरोकार्बन्सदेखि लिएर ती नेगेटिभ एनर्जिजहरू तपाईँको घरमा आउने भएनन्, तपाईँले श्वास प्रश्वासमा ती जाने भएनन्, अनि तपाईँको हेल्थ त राम्रो हुने भयो, तपाईँ हेल्दियर हुनुहुने भयो, अनि तपाईँको आयु वृद्धि हुने भयो। यो कारणले गर्दाखेरि यज्ञ लगाउँदाखेरि मान्छेको आयु वृद्धि हुन्छ, मान्छे चाहिँ हेल्दियर हुन्छ, स्वस्थ हुन्छ।
भन्ने कनेक्सन यो खालको कनेक्सन रहेछ। यति धेरै रिजन र लजिकहरू रहेछन्। अब यो एक्सपेरिमेन्ट चाहिँ इन्डियाको विभिन्न ठाउँहरूमा गरिएको छन्। जस्तै कि मेरो आफ्नै कुनै एकजना टिचर हुनुहुन्छ, हाम्रो एउटा टिम छ, उहाँहरूले पनि यो एक्सपेरिमेन्ट गर्नुभएको छ लखनऊमा विभिन्न ठाउँमा, र यो ग्यासहरू, यो खालको ग्यासहरू निस्क्यो भनेर पत्ता लागेको छ। त्यसो कारणले गर्दाखेरि यी खालका एनर्जीहरू निस्किन्छन् र यसले यो खालको इन्भाइरोमेन्टलाई राम्रो गर्छ। भनेपछि जुन हामीलाई आज यो चिज पत्ता लगाउन यति गाह्रो भइरहेछ, यति दुःख गरेर, यति धेरै त्यो स्टडी गरेर हामीले पत्ता लगाएर ए यस्तो पो हुँदो रहेछ भनेर थाहा पाइरहेछौँ, त्यो ऋषि मुनिहरूले हजारौँ वर्ष अगाडि थाहा पाएर यज्ञ लगाउने सिस्टम बनाइसकेका रहेछन्। So they are call rishis. अनि त्यही शब्दबाट रिसर्च भन्ने शब्द आयो जस्तो लाग्छ मलाई। र यज्ञ लगाएर मान्छे स्वस्थ हुन्छ, मान्छेको आयु वृद्धि हुन्छ। अनि स्वस्थ भयो भने, मेन्टल्ली स्वस्थ भयो, फिजिकल्ली स्वस्थ भयो भने मान्छे काम गर्नमा सफल हुन्छ र काम गर्न सफल भयो भने सम्पूर्ण तरिकाले सफलता प्राप्त हुन्छ र यज्ञ लगाएर यो कार्यहरू, यो चिजहरू सफल हुन्छ। हेन्स प्रुभड। यो कुरा भन्न चाहेको थिएँ मैले। र यज्ञ लगाएर के हुन्छ र भन्ने खालका जति पनि ती चिजहरू छन्, ती चिजहरूको पछाडिको रिजन यो हो। एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ, चेक गरेर हेर्न सकिन्छ। र हरेक हाम्रा धार्मिक एस्पेक्ट्सहरूका पछाडि वैज्ञानिक कारणहरू छन्, लजिकहरू छन् र रिजन्सहरू छन्। त्यो चिजलाई हामीले नबुझेर हामीलाई एकदमै गाह्रो भइरहेछ। हामी यो चिजलाई बुझ्यौँ भने, यसलाई फलो गऱ्यौँ भने राम्रो गरिदिन्छ है। ओके, अनि त्यो गर्दा गर्दै सँगसँगै मन्त्र पनि उच्चारण हुन्छ। त्यो मन्त्र पनि शान्तिको लागि उच्चारण हुने मन्त्रहरू हुन्छ, जस्तै कि पृथ्वी शान्ति, अन्तरिक्ष शान्ति, अन्तरिक्षसम्म शान्ति गराउने मन्त्र छ हाम्रो कल्चरमा, हाम्रो परम्परामा। त्यसैले यी चिजहरूलाई राम्रोसँग बुझौँ, पालना गरौँ र रेस्पेक्ट गरौँ यी चिजहरूलाई र यसका पछाडिका रिजनिङहरू थाहा पाऊँ। अझै पनि इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई सेयर गर्ने नै छु। आजलाई भने मार्गदर्शनबाट, यो प्रोग्रामबाट, यो टिप्सवाला सेसन थियो, यो टिप्स सेसनबाट बिदा दिनुहोस्। नमस्ते।